त्यसमा अब त्यो गर्नुपर्ने भने यसो गरौँ सर, यताबाट घुमिन्छ सर, यताबाट घुमिन्छ, यताबाट घुमिन्छ, यताबाट घुमिन्छ। नभए यसो गर्नु सर, यसो गर्नु सर, हजुर यो गाडी लफडा गर्नु यहीँबाट यसो देखाउँदा
गर्ने बहिनीहरूलाई अब यस पछाडि यहाँ उपस्थित हुनुभएका खेलाडीहरू, प्रशिक्षकज्यूहरू, खेल सङ्घका पदाधिकारीज्यूहरू, खेलप्रेमी महानुभावहरू, खेललाई माया गर्ने प्रायोजकज्यूहरू, यहाँ उपस्थित हुने सबै आदरणीय व्यक्तित्वहरू सामुमा हामीलाई हौसला प्रदान गरिदिनु हुनको निम्ति र पोखरा रङ्गशालाको इन्कम्प्लिट कामलाई कम्प्लिट पार्नको निम्ति हामीलाई सरसहयोग प्रदान गर्नु, हामीलाई ऊर्जा प्रदान गर्नु हुनको निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधनको निम्ति आग्रह गर्दछु।
बोल्ने भए त उता।
माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यू, अन्य विभिन्न खेल क्षेत्रका पदाधिकारी साथीहरू, सम्पूर्ण प्रशिक्षक साथीहरू, खेलाडी भाइबहिनीहरू, कलाकार भाइबहिनीहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरू, आज मलाई खुसी लागेको छ। यसभन्दा अगाडि म पोखरा आउँदा यो रङ्गशाला भएको ठाउँ एउटा चौरी मात्रै थियो। मैले यहाँको सानो कभर हलमा धेरै वर्ष अगाडि ब्याडमिन्टन खेलेका थिएँ।
एक मिनटभन्दा बढी खिच्दिन्न है।
अहिले रङ्गशाला निर्माण भएको छ अथवा यसको झन्डै आधा काम जति सकिन लागेको छ।
खोइ कसरी
खेल खेलाउन मिल्ने गरी,
कुन कुन खिचिदिने हो?
खेलकुद आयोजना गर्न मिल्ने गरी रङ्गशाला निर्माण भएको छ भन्ने कुरा त 13औं दक्षिण एसियाली खेलकुदको आयोजना मध्ये एउटा विभिन्न स्थानमा गरिएका खेलहरूमध्ये एउटा यहाँ पनि भएको हुनाले त्यसले पनि देखाउँछ कि यो एउटा ठुलो उपलब्धि नेपालले हासिल गरेको छ, गण्डकी प्रदेशले हासिल गरेको छ र पोखराले हासिल गरेको छ।
अब यसरी खिच्नुपर्छ। खोइ त कसरी खिचिदिन्छ नि? यति भयो हुन्छ। अँ कसो
म पोखरालाई बधाई भन्न चाहन्छु, गण्डकी प्रदेशलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको यस उपलब्धिका लागि 4 महिनाको छोटो अवधिमा यस्तो आकर्षक खालको रङ्गशाला निर्माण भएको छ। यसलाई हामीले अस्थायी रङ्गशालाको रूपमा होइन, अहिलेसम्म हेर्दा झन्डै झन्डै अस्थायी अस्थायी देखिन्छ, संरचनाहरू निर्माण भइसकेका छैनन्। यसलाई सम्पूर्ण रूपले तयारी गर्ने, स्विमिङ सम्बन्धी, धनुवाण सम्बन्धी, किन आर्चरी भन्ने गर्नुहुन्छ तपाईँहरू, धनुवाण सम्बन्धी खेल र पौडी पोखरी
के भयो? थाकेँ म त। भयो थियो नसुन्ने
के तपाईँहरूले
भयो। ओके भयो, थाकेँ म त।
निर्माण गर्दै हुनुहुन्छ, निर्माण गर्ने योजना बनाउनु भएको छ। त्यसमा केन्द्र सरकारको तर्फबाट के के गर्नुपर्छ त्यो काम गरिनेछ। यसभन्दा अगाडि पनि हामीले सातै प्रदेशमा रङ्गशालाहरू निर्माण गर्ने। नेपालमा जम्मा एउटा रङ्गशाला थियो, दशरथ रङ्गशाला काठमाडौँ। अहिले विभिन्न ठाउँमा रङ्गशालाहरू निर्माण हुँदैछन्। यहाँ पनि रङ्गशाला लगभग निर्माण हुने चरणमा छ। यसमा खेलकुद त भइसक्यो नै, तर पनि यसले पूर्णता पाउन सकेको छैन। यसलाई पूर्णता दिइनेछ। र यहाँको खेलकुद परिषदलाई म भन्न चाहन्छु कि यस रङ्गशालालाई पूर्णता दिनका लागि सरकारको तर्फबाट के के गर्नुपर्छ त्यो कुरा तपाईँहरूले मलाई बताउनु भए हुन्छ। रकमको कमी हुँदैन, हामी रकम उपलब्ध गराउँछौँ। प्रदेश सरकारलाई म भन्न चाहन्छु, अग्रसरता प्रदेश सरकारले लियोस्, खेलकुद परिषदले लियोस्। यो पोखरामा छ यो, तर पोखराको मात्रै होइन, गण्डकी प्रदेशमा छ, तर गण्डकी प्रदेशको मात्रै पनि होइन, नेपालमा छ तर नेपालको मात्रै पनि होइन भन्ने कुरा दक्षिण एसियाली खेलकुद यहाँ भएकोबाट थाहा हुन्छ।
मलाई थकै लाग्यो कि ट्राइपोड भयो हुन्थ्यो थक ज्यान।
यो दक्षिण एसियाको त भइसक्यो, दक्षिण एसियाकै एउटा रङ्गशाला हो जहाँ दक्षिण एसियाली खेलकुदहरू खेलिन्छ। हामी अरू अन्तर्राष्ट्रिय एसियाली खेल अथवा अरू पनि खेलहरू खेल्न सक्छौँ जब हाम्रो आयोजना गर्ने क्षमता रङ्गशालाको हिसाबले र अरू व्यवस्थापनको हिसाबले अथवा हाम्रै ठाउँमा हामीले खेल आयोजना गरेपछि ती खेलहरूमा हामी चाहिँ रित्तै हात त हुनु भएन नि फेरि।
दामी आएन।
त्यसकारण रित्तै हात नहुने गरी हामी तयारी गर्छौँ यस अन्तर्राष्ट्रिय क्षेत्रका पनि खेलहरू। त्यस सम्बन्धमा मुख्य कुरा हामीलाई पूर्वाधार, राम्रा प्रशिक्षकहरू, खेल सामग्री, खेलाडीहरूलाई प्रोत्साहन, खेलाडीहरूलाई सुविधा आदि कुराहरू, यी कुराहरूको सन्दर्भमा अहिले सरकारले प्रारम्भ गरेको कुरा तपाईँहरूलाई थाहा छ। हामीले दक्षिण एसियाली खेलकुदका 51 जना स्वर्ण पदक विजेताहरू 51 प्रतिस्पर्धामा जुन हामीले जितेका थियौँ उहाँहरूलाई सम्मानित गरेका छौँ। त्यसै गरी 207वटा, जम्मा 207 होइन, 207 पदकहरू विजेता खेलाडीहरूलाई सम्मान गरेका छौँ।
हाँगेर म त नन स्टप त्यहाँ फेरि हेर्नु जाँदा
र मेरो विश्वास छ यसपल्ट खेलकुदमा हामीले 51 जनालाई मात्रै स्वर्ण पदकले सम्मानित गर्न पायौँ। अर्कोपल्ट हामीले यस सङ्ख्यालाई धेरै अगाडि बढाउन सक्यौँ।
दामी आयो है यो फोटो।
जस्तो कि 12औँ खेलकुदबाट हामीले 13औँमा आइपुग्दा 3बाट 51 पुग्यौँ, 17 गुणा वृद्धि गऱ्यौँ हामीले। भने अब पनि हामीले 17 गुणा वृद्धि गर्नुपर्दछ। त्यो उद्देश्य राखेर हामी अगाडि जानुपर्दछ। म हाम्रा खेलाडीहरूलाई भन्न चाहन्छु, सफलताको रहस्य, सफलताको कडी भनेको इमान्दार हुनु हो। तपाईँहरू खेल्दा इमान्दार हुनुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्, सिक्दा इमान्दारिताका साथ सिक्नुहोस्, तपाईँहरूलाई कसैले पनि उछिन्न सक्दैन। मैले भन्ने गरेको छु, honesty is the secret of success. त्यसकारण always, wherever, whenever, whatever you do, you have to do honestly. If you study, you have to study honestly.
Uh
If you play, you have to play honestly. If you are learning, then you have to learn honestly. If you do all these things honestly, then you can win the games, get success in your life in each and every field. त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले इमान्दारिताका साथ सिक्नुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्। कोचलाई त अलिकति ठग्न सकिन्छ, तर त्यो ठग्न कोच ठगिँदैन, आफै ठगिन्छ। त्यसकारण अनेस्टली सिक्न, अनेस्टली प्रयास गर्न, प्रयास गरिराख्यो भने र प्रयास कसरी गर्ने भन्ने कुरा तपाईँलाई कोचले सिकाउनेछ। प्रयास मात्रै गरेर जितिने होइन, प्रयास सही ढङ्गले गर्नुपर्छ अनि मात्रै जितिन्छ। ठिक ढङ्गको प्रयास, उचित ढङ्गको प्रयास, त्यसका लागि तपाईँहरूलाई कोच चाहिन्छ, त्यसको व्यवस्था गरेको छ।
व्यवस्था हुन्छन्। कोचहरूले तपाईहरुलाई ठिक ढङ्गले कसरी तपाईहरुका प्रयासलाई ठिक ढङ्गले कसरी अगाडि बढाउने, जसबाट तपाईहरुले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा तपाईहरुलाई कोचहरूले बताउनुहुन्छ।
यहीँ बस्नु।
आफ्ना आफ्ना क्षेत्रमा खेलकुद जगतले प्राप्त गरेका टेक्निकहरू, विधिहरू, तरिकाहरू प्रयोग गरेर र अरू सामग्रीहरू के प्रयोग गरेर अरूले सफलता प्राप्त गरेका छन् ती प्रयोग गरेर। खालि हामीले यो अलिक मान्छेलाई उत्तेजित बनाउने औषधिहरू प्रयोग गर्छ नि, त्यो चाहिँ गर्नु हुँदैन। त्यस्ता कुराले दिगोपन ल्याउँदैन, त्यस्ता कुराले कारवाही मात्रै भोगाउँछ, त्यो पनि ठगाई हो। ठगाईमा हामी कहिले पनि जाँदैनौँ, हामी इमानमा जान्छौँ, इमान्दारिताका साथ खेल्छौँ, इमान्दारिताका साथ अभ्यास गर्छौँ। त्यसकारण हामी ड्रग्स प्रयोग गर्दैनौँ। हामी मेहनतबाट, सिपबाट जित्ने हो। हामी बेइमानी गरेर जित्दैनौँ, खेलमा जालझेल गरेर पनि जित्दैनौँ, उत्कृष्टताबाट जित्छौँ। हाम्रो जितको विधि, हाम्रो जितको तरिका त्यो हो। त्यसकारण तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ठिक ढङ्गले ठिक स्थानमा राख्नुपर्छ। स्वास्थ्यलाई हरेक खेलमा, खेल भनेको बलको कुरो जस्तो बुझिन्छ, साधारण बुझ्दाखेरि खेल भनेको बलले खेल्ने जस्तो बुझिन्छ, तर बलभन्दा पहिले दिमागले खेल्छ अनि मात्रै बलको प्रयोग हुन्छ। पहिले दिमागले खेलेर मात्रै बलको काम आउँछ। दिमाग ढिलो भयो भने तागतले काम गर्दैन।
एम्बुलेन्स जाने।